नेपाली कंग्रेसको संस्थापन इतर समूहले राजधानीमा भएको राष्ट्रिय भेलाबाट प्रस्तुत 5 प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ। गत शुक्रबारबाट काठमाडौँमा जारी राष्ट्रिय भेलामा शनिबार 5 प्रतिवेदनहरू प्रस्तुत भएका थिए। भेलामा पूर्व उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनीतिक प्रस्ताव, पूर्व कोषाध्यक्ष उमाकान्त चौधरीले पेश गरेको सांगठनिक प्रस्ताव, एनपी साउदले पेश गरेको समसामयिक नीति र विषय सम्बन्धी प्रस्ताव, डाक्टर प्रकाश शरण महतले प्रस्तुत गरेको नेपालको आर्थिक नीति सम्बन्धी प्रस्ताव र नेता रमेश लेखकले कानून तथा विधान सम्बन्धी प्रस्ताव परिमार्जन सहित पारित भएका हुन्। शनिबार प्रस्तुत भएका प्रस्तावमाथि राष्ट्रिय भेलामा सहभागी भएका विभिन्न विषय र प्रदेशका आधारमा समूह विभाजन गरी छलफल गरिएको थियो। समूहका नेताले ती प्रस्तावमा के के विषय परिमार्जन गर्नुपर्छ भन्ने धारणा राखेका थिए। भेलामा बोल्दै पूर्व उपसभापति विमलेन्द्र निधिले नेपाली कंग्रेसको 15औं महाधिवेशन शेरबहादुर देउवाकै नेतृत्वमा सम्पन्न गर्ने प्रस्ताव राखेको बताए। त्यस्तै 15औं महाधिवेशनसम्म पार्टीका नियमित काम कार्यवाही देउवाको निर्देशनमा राष्ट्रिय भेलाका संयोजकले संयोजन गर्दै जाने निधिले बताए।
त्यो 46%ले के गर्ने त? अब 46%ले त पार्टी छोडिदिने, 46%ले अर्को पार्टी बनाउने, या 46%ले राजनीतिक र कानुनी लडाइँ लड्दै जाने हो, सङ्गठनलाई एकताबद्ध बनाउँदै जाने हो, सुदृढ गर्दै जाने हो। त्यसको लागि के गर्ने त? त्यसको लागि नै यो भेला बोलाइएको हो। भेला बोलाउनुको कारण त्यही हो। पटक पटक यो कुरा बोल्छु। त्यस कारणले विशेष महाधिवेशन नभइदिएको भए अहिले 15औं महाधिवेशन हुने थियो होला। विशेष महाधिवेशन बिचमा अवैध र अराजनीतिक तरिकाले बोलाइदिएको हुनाले के गर्ने भन्ने बारेमा नयाँ कार्यदिशा लिनको लागि, आगामी कार्यदिशा लिनको लागि यो भेला बोलाएको हो। त्यो साथीहरूले पुनः सोध्नु भएको जिज्ञासाको बारेमा म प्रश्न पार्न चाहन्छु।
त्यस्तै नेता डाक्टर प्रकाश शरण महतले पार्टीको आगामी आर्थिक मार्गचित्र स्पष्ट पार्दै प्रजातान्त्रिक समाजवादको जगमा उभिएर मुलुकको आर्थिक रूपान्तरण गर्नुपर्ने बताए। महतले किसानले समयमा मल नपाउने, उत्पादनको उचित मूल्य नपाउने र प्रविधिको अभाव खेप्नुपर्ने अवस्थाको अन्त्य गर्दै किसानका समस्यालाई कंग्रेसले आफ्नो मुख्य एजेन्डा बनाउनु पर्नेमा जोड दिए। संविधानमा रहेका कतिपय विरोधाभासका बावजुद कंग्रेसले आफ्नो मौलिक सिद्धान्त प्रजातान्त्रिक समाजवादलाई नछाड्ने स्पष्ट पारे।
साथीहरूले खास गरेर किसानको विषयमा धेरै कुरा उठाउनु भएको थियो। मलको कुरा, उत्पादकत्वको कुरा र उत्पादन मूल्य नपाएर जमिन बाँझो रहेको कुराहरू, कसरी प्रविधिलाई प्रयोग गर्ने कुराहरू र यो देशमा देखिएको जुन गुणस्तरीय रोजगारीको समस्या छ त्यसलाई कसरी समाधान गर्ने भन्ने कुराहरू, त्यस्तै गरेर हाम्रो व्यापार व्यवसाय मधेस तराईमा खुला सीमा छ, जोडिएको छ, तात्कालिक आवश्यकताहरूका कुराहरू हुन्छन्, त्यसलाई कसरी हामीले हाम्रो नीतिले सम्बोधन गर्ने भन्ने कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन आयोगले गरेको निर्णयलाई सर्वोच्च अदालतले बदर गर्नेछ भन्नेमा आफूहरू विश्वस्त रहेको बताए। उनले 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति पुनर्बहाली हुने बताए। नेता सिटौलाले सङ्कटबाट गुज्रिरहेको देशलाई समाधान दिने जिम्मेवारी कंग्रेसको काँधमा रहेको उल्लेख गर्दै यो जिम्मेवारी पूरा गर्नका लागि बृहत एकताको खाँचो रहेको स्पष्ट पारे।
हामीले जति बेला यो राष्ट्रिय भेला गर्ने निर्णय गऱ्यौँ त्यस बेला सर्वोच्च अदालतबाट पुनरावलोकनको अनुमति प्राप्त भइसकेको थिएन। प्राप्त भइसकेपछि अब एउटा फेरि नयाँ चरणमा हामीहरू प्रवेश गरेका छौँ र सबैलाई एउटा आशा भएको छ सर्वोच्च अदालतबाट हुने निर्णयले निर्वाचन आयोगले गरेको निर्णय बदर हुन्छ र 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति पुनर्बहाली हुन्छ र त्यही 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले आगामी 15औं महाधिवेशनको कार्यतालिका बनाउँछ र 15औं महाधिवेशन सम्पन्न गर्छ भन्ने हाम्रो विश्वास हो। हामी पार्टीभित्र बृहत एकता चाहन्छौँ र पार्टीभित्र एउटा नयाँ जागरण पनि हामीहरू चाहन्छौँ पार्टीभित्र।
नेपाली कंग्रेसको शेरबहादुर देउवा पक्षले आयोजना गरेको राष्ट्रिय भेलाले 15औं महाधिवेशन तयारीको जिम्मा पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई दिएको छ। यसैगरी भेलाले 5 निर्णय पनि गरेको छ। भेलाले पार्टीको आगामी महाधिवेशन, धार्मिक पहिचान र संविधान संशोधन गर्ने निर्णय गरेको हो। भेलाले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको निर्णय बमोजिम 15औं महाधिवेशन सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। निवर्तमान सभापति शेरबहादुर देउवाकै नेतृत्वमा 15औं महाधिवेशन सम्पन्न हुने र उनकै नेतृत्वमा पार्टी एकताबद्ध हुने विश्वास भेलाले व्यक्त गरेको छ। महाधिवेशनसम्म पार्टीका नियमित क्रियाकलाप सभापतिको निर्देशनमा राष्ट्रिय भेला र सम्मेलनका संयोजकहरूले संयोजन गर्ने निर्णय भएको छ। विक्रम सम्वत 2033 सालमा जननायक बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई भेलाले पुनः स्मरण गरेको छ। वर्तमान असहज परिस्थितिमा राष्ट्रियता र लोकतन्त्रको सुदृढीकरणका लागि सबै लोकतन्त्रवादी शक्तिहरूसँग संवाद गरी अघि बढ्ने निर्णय गरिएको छ। भेलाले नेपालको सनातनदेखि चलिआएको धर्म र संस्कृतिलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रस्ताव पारित गरेको छ। हिन्दू, बौद्ध, किराँत र प्राकृत धर्मको संरक्षण गर्ने दायित्वलाई आत्मसात गर्दै धार्मिक स्वतन्त्रता र सामाजिक सद्भाव सुनिश्चित गर्ने प्रतिबद्धता कंग्रेसले जनाएको छ। सनातन धर्मलाई राष्ट्रको पहिचानका रूपमा राष्ट्रलाई अघि बढाउने भेलाको निर्णय छ। वर्तमान संविधानमा देखिएका कतिपय अस्पष्टता र जनअपेक्षालाई सम्बोधन गर्न आवश्यक संशोधनका लागि कंग्रेसले पहल गर्ने भएको छ। संविधानमा व्यवस्था भए अनुसार नै सबै पक्षसँग सम्वाद गरी निकाय दिने प्रस्ताव भेलाले पारित गरेको छ।